जय माँ बागेश्वरी, सबैको रक्षा गर प्रभु। देखाउँछ, अलि पर बस्नुहोस्।
When the sun goes down, like a lightning bolt, we will make a sound. The electricity between us, out of bounds, I can only be free.
नमस्ते नमस्ते नमस्ते, welcome to another vlog of Nepalgunj Rider. आज अब यो लकडाउनमा हामीले योभन्दा अगाडि पनि विविध भिडियोहरू त राख्दै आएका छौँ, तर लकडाउनको केही समय पछाडि यो धेरै पछिकै भन्नुपर्छ, अलमोस्ट मैले 3-4 दिन पछि नै भिडियो खिच्दैछु आज। र यहाँनिर नेपालगञ्ज पुरै सुनसान छ, लकडाउन छ र आज अब धेरै दिन पछाडि बजारको स्थिति के छ यसो तपाईँलाई देखाउनको लागि म यति बेला धम्बोझी चोक एरियामा पुगिसकेको छु। र जति पनि साथीले हाम्रो यो युट्युब च्यानल हेरिरहनु भएको छ, कृपया सब्सक्राइब गरिदिनु होला यदि सब्सक्राइब गर्नुभएको छैन भने। म सिधै आज धम्बोझी चोकबाट बागेश्वरी मन्दिरतिरको यो बाटोमा हिँडिरहेको छु। बागेश्वरी मन्दिरतिरको इन्भाइरोमेन्ट आज के छ हेरौँ। सबै बजारहरू सुनसान छ, तपाईँले देखिराख्नु भएको छ, सबै बन्द छ। पछिल्लो समय बाँके जिल्ला भन्ने बित्तिकै कोभिडको यस्तो हटस्पटको रूपमा चाहिँ देखिएको जिल्ला र नेपालभरि नै सबैले प्रे गरिरहेको जिल्ला पनि हो कि बाँके जिल्लामा चाहिँ यति उल्लेख्य सङ्ख्यामा कोभिडका बिरामी भेटिरहेका छन् र त्यस्तै हरेक दिन थुप्रै व्यक्तिको ज्यान पनि गइरहेको छ। हामी सबै जो जहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ कृपया प्रे पनि गरिदिनु होला कि कोभिड बाँके जिल्लाबाट चाहिँ छिट्टै हटोस्, सँगसँगै नेपालबाटै हटोस्, सँगसँगै विश्वबाट नै हटोस्। यो कोभिडले धेरैको चाहिँ अवस्था नाजुक बनाइसकेको छ।
बसेदेखि तिमी यो मनभरि धड्कन यो बढ्दैछ बेसरी, म तिम्रो भए कसरी।
र म घरबाई टोलमा छु। धम्बोझीबाट सिधा घरबाई टोलको बाटोमा हिँडेको अवस्था, जताततै बजार सबै बन्द छ, पसलहरू सबै बन्द छन्, अवस्था निकै नै दयनीय छ। अब यहाँनिर तपाईँलाई बागेश्वरी मन्दिर इन्ट्रोडक्सन गराउँ। जय माँ बागेश्वरी, सबैको रक्षा गर प्रभु। बागेश्वरी मन्दिर पछाडि फेरि पनि हामी आफ्नो गन्तव्यतर्फ लाग्दैछौँ। यो लकडाउनमा चाहिँ बनाउने कार्य पनि तीव्र गतिमा बढिरहेको अवस्था छ। यस्तो अवस्थामा यहाँ विवाहको गाडी सजाइरहेको पनि देखियो। पक्कै पनि अवस्था निकै नै यति बेला गाह्रो छ कि कोभिडले मान्छेको ज्यान यसरी गइरहेको छ। नेपालमा पनि त्यही गतिमा चाहिँ अल नेपाल दैनिक थुप्रैको सङ्ख्यामा चाहिँ मान्छेको ज्यान गइरहेको अवस्था छ। हामी सबैले देखेकै कुरा हो। र यति बेला चाहिँ म सदर लाइन एरिया भन्छ यसलाई, यता आइपुगेको छु। गाई साँच्चीकै भन्यो भने अवस्था निकै नै दयनीय छ। अब नेपालगञ्जको घटनाहरू यहाँलाई थाहा छ, भेरी हस्पिटल, त्यसै गरिकन कोहलपुर मेडिकल कलेज, जहाँ बिरामीको चाहिँ यति चाप छ, कोभिडका सङ्क्रमितहरूको सङ्ख्या यति बढिरहेको छ
अब धुम मचाउने पालो कृष्ण राजको, अब धुम मचाउने पालो कृष्ण राजको, कृष्ण राजको।
कि कसरी चाहिँ थेक्ने भन्ने खालको त्यस्ता चाहिँ खबरहरू आइरहेका छन्। सँगसँगै अस्पतालबाट चाहिँ भेरी अस्पतालबाट आह्वान पनि गरिएको थियो कि ठुलो सङ्ख्यामा चाहिँ यसलाई चाहिँ जनशक्ति आवश्यकता परेको छ भनेर थुप्रै कोटामा आह्वान पनि गरेको थियो। त्यो पनि पदपूर्ति भइरहेको अवस्था छैन, किनभने मलाई लाग्छ धेरैजना अब यो माहौल देखेर डराएको पनि हुनसक्छ। यद्यपि चाहिँ नेपाल अब सरकारले लुम्बिनी प्रदेशले चाहिँ भेरी चाहिँ भनौँ न अस्पताल लगायत बाँके जिल्लालाई चाहिँ प्राथमिकता दिइरहेको खबर पनि आइरहेको छ। यो चाहिँ रानी तलाउ, यसलाई रानी तलाउ भन्छ। र यहाँ अहिले पनि तरकारी किन्नेहरू चाहिँ यहाँ रानी तलाउको सब्जी मन्डी छ, तरकारी किन्नेहरूको चाहिँ सङ्ख्या अहिले पनि त्यस्तै भिडभाडको साथमा देख्न सकिन्छ। साँच्चीकै डरलाग्दो स्थिति छ यहाँ चाहिँ, यस्तो भिड छ, डरै लाग्ने गरिकन भिड छ यता पनि। यो स्कुल देखाउन मन लाग्यो मलाई। कुनै बेला मैले चाहिँ यहाँ 7, 8, 9, 10 SLC यहीँबाट दिएको थिएँ, महेन्द्र माध्यमिक विद्यालय। एकदमै स्कुलको चाहिँ त्यो सानो समयको याद आयो। यहाँ छेउमा चाहिँ यहाँ समोसा पसल, यहाँ हामी व्यापक समोसा खाने गर्थ्यौँ, यहाँ घुम्ने गरिन्थ्यो, पढिन्थ्यो। ती दिनहरू अलमोस्ट धेरै समय भइसक्यो। दैनिक उपभोग्य सामानहरू खरिद गर्नेको सङ्ख्या यतिसम्म चाहिँ हामीले देखिरहेको अवस्था हो। तर यो देखिरहँदा पनि मलाई कता कता अब यो अलिकति भिड चाहिँ बाक्लै हो कि जस्तो त्यो खालको फिलिङ्स पनि आइरहेको छ। किनभने कतिपयले मास्क त लगाउनु भएको छ, तर पुरानै किसिमको मास्क त्यही हुन्छ नि, कति दिनदेखि प्रयोग गरिएको मास्क होला भने जस्तो त्यो उहाँहरूको देखिरहेको छ। तर उहाँहरू आफ्नो चाहिँ दैनिक व्यापार गरी पनि राख्नु भएको छ। सायद त्यो जीविकोपार्जनको उहाँको चाहिँ प्रमुख आधार पनि होला होइन। तरकारी बेच्ने ठाउँमा हामीले त्यस्तै देखियो। गाह्रो छ स्थिति। अब अवेरनेसको कमी पनि भन्न मिल्दैन यसलाई, अवेरनेस नभएको पनि भन्न मिल्दैन। तर जे छ, यदि जो जसले हेर्दै हुनुहुन्छ, जे छ आफ्नो तर्फबाट हामीले आफ्ना आँखा अगाडि देखिएका समाजमा चाहिँ भएका गल्तीहरू त्यसलाई औँलाउनुपर्छ, सम्झाउनुपर्छ। यो चाहिँ मिस्टेक भयो है, यसरी गर्नुहोस् भन्ने खालका कुराहरू हामीले औँलाउँदै चाहिँ अगाडि बढ्नुपर्छ। झन् यो खालको स्थिति अहिले देखिरहेको छ कोभिडको, यस्तो बेलामा त झन् हामी एकजुट हुन एकदमै आवश्यक छ। म बोलिरहँदा यहाँनिर भेरी अञ्चल भेरी अस्पतालको अगाडि पुगिसकेको छु। भेरी अस्पतालको अगाडिको माहौल यस्तो देखिएको छ। हुन त मैले पहिलाको ब्लगमा पनि तपाईँलाई देखाएको थिएँ।
Hold me close till I get up.
यहाँ चाहिँ अब प्रशासनले टाइट गरिरहेको अवस्था। प्रेस है सर, प्रेस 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 देखाउँछु, अलिक पर बस्नुहोस्। म भिडियो हान्दै हिँडिरहेको प्रेसको मान्छे। हस् हस् हस्, हो हो, ल thank you sir. स्थिति गाह्रो छ है। हो, हस् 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 सर है। यति बेला हामीले देख्यौँ र यो खालको चाहिँ प्रशासनले टाइट गर्नु एकदमै आवश्यक पनि छ। साँच्चीकै चाहिँ भेरी अस्पतालको बाहिर आइरहँदा चाहिँ एउटा कस्तो खालको फिलिङ्स आयो भने एटलिस्ट प्रशासनले केही काम त गरिरहेछ नि भन्ने खालको पनि एउटा फिलिङ्स चाहिँ आयो। किनभने त्यहाँनिर गेटमा थुप्रै तरकारी बेचिरहेका छन्, त्यहीँनिर औषधि पसलहरू त्यस्तै छ, अस्तव्यस्त, मान्छेको भिडभाड त्यस्तै खालको देखिरहेको छ। त्यो देखिरहँदा अलिकति गुड फिल चाहिँ स्थानीय सरकारले पनि राम्रो चाहिँ काम गरिरहेको छ, अवेरनेस चाहिँ दिइरहेको छ अथवा टाइट गरिरहेको छ, स्ट्रिक्ट गरिरहेको छ, लकडाउन साँच्चीकै छ है भन्ने खालको एउटा त्यो भान पनि भयो मलाई र यो गर्नु एकदमै आवश्यक पनि छ। अब म अलिकति तलसम्म नै जान्छु। यताबाट सिधै जाने हो भने रुपेडिया जाने बाटो यही बाटोबाट जान्छ। अब अहिले इन्डिया नाका भन्ने बित्तिकै यो कोभिडको बेलामा कतिसम्म डर छ भन्ने कुरा मैले भनिराख्न आवश्यक छैन, सबैलाई थाहा नै छ। सबैजना डराएको अवस्था छ। स्पेसली जबसम्म यो हाम्रो नेपालको बोर्डर एरिया, नाका एरिया चाहिँ अलिकति गभर्मेन्टले स्ट्रिक्ट गर्दैन, भित्र जति नै टाइट गरे पनि त्यो चाहिँ बोर्डर एरिया ओपन नहुन्जेलसम्म यसलाई चेन ब्रेक गर्न चाहिँ अलिकति गाह्रै होला जस्तो लाग्छ। यद्यपि प्रशासनले चाहिँ अथवा सरकारले चाहिँ काम नगरेको होइन, आफ्नो तर्फबाट गरिरहेको छ, तर सँगसँगै बोर्डर एरियालाई राम्रै तरिकाले केही समयको लागि लक गर्न एकदमै आवश्यक छ, ताकि कोभिडको यो चेन लक होस्, ब्रेक होस्। पहिला अब योभन्दा अगाडि चाहिँ नजाउँ, हामी ट्राफिक चोक भन्छ यसलाई, ट्राफिक चोकसम्म आइपुग्यौँ र योभन्दा अगाडि नजाउँ। यति बेला लकडाउन छ, स्थिति गाह्रो छ, प्रहरीले आफ्नो काम पनि गरिराख्नु भएको छ र म यहाँबाट फर्किन जाँदैछु। यसलाई ट्राफिक चोक पनि भन्छ। यसलाई नर्सिङ होम भन्छ र यो एरियाको बाहिर हेर्ने हो भने पनि यति उल्लेख्य मात्रामा चाहिँ यहाँनिर बिरामीहरू चाहिँ भेटिरहेको अवस्था छ। सबै यो भिडभाड औषधि मूलको लागि नै आउनेको भिडभाड हो यो। स्थिति निकै नै गाह्रो छ, सबैले प्रे गरौँ। बाँके जिल्लाको स्थिति त झन् टफमै छ, सबैले प्रे गरौँ कि अब यो स्थिति अलिकति छिटोभन्दा छिटो सामान्य होस्, धेरैको ज्यान गइरहेको छ, यो पनि रोकियोस्।
खोजी र निन्दा, चियो र चर्चा गर्ने काम समाजको।
गाइज यस्तै छ यहाँको स्थिति र आजको ब्लग त्यति साह्रो केही त्यस्तो स्पेसल कुरा खिच्नको लागि गरिएको थिएन, अलिकति ग्याप भयो भिडियो बनाऊ भन्ने हिसाबले म चाहिँ बाटोमा निस्केको थिएँ र यो सबै देखिरहँदा सबैले प्रे गरिदिनुहोस्। बाँके जिल्ला यो नेपालगञ्जमा स्पेसली कोभिडको यस्तो बिरामीहरू देखिरहेको छ, धेरैको ज्यान गइरहेको छ। कृपया जतिले पनि हाम्रो च्यानल हेर्दै हुनुहुन्छ, हाम्रो भिडियो हेरिरहनु भएको छ, प्रे गरिदिनु होला। यहाँ सँगसँगै नेपालकै चाहिँ स्थिति सामान्य होस्, छिट्टोभन्दा छिट्टो कोभिडको यो चेन ब्रेक होस् र सबैजना आनन्दले आफ्नो काम गर्दै बस्ने हिँड्ने त्यो खालको दिन छिट्टै आओस्, हामी यही नै विस गरौँ। सबैजना प्रे गरिदिनु होला। र thank you very much आजको भिडियो हेरिदिनु भएकोमा। जति पनि साथीले हामीलाई भिडियो हेर्दै हुनुहुन्छ, हाम्रो सानो फ्यामिली छ, थोरैजनाले मात्रै सब्सक्राइब गर्नुभएको छ। त्यसमा मेरो आग्रह, कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरेर साथ पनि दिनुहोला, माया गरिदिनु होला। अहिलेको लागि सबैलाई धन्यवाद दिँदै बाई।
मिलेको छ एक्लो छोरो घरको, माया गर्दै पछि लाग्ने गोपिनीको लड्को।